हेलो साथी, नमस्कार। अहिले हामी पोखरामा छौँ। हामी तिनजना साथीहरू, सिजाको साथी अनि हामी बिचमा। अहिले हामी पोखराको यो साँझको समयमा रोडमा गएर यसो माइन्ड फ्रेस गरिरहेको छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ? अनि पोखरा एकदम असल ठाउँ छ, एकदमै सफा, घुम्नलाई एकदमै राम्रो छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ कमेन्ट गर्नुहोला अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब, लाइक गरिदिनु होला। हामी विशेष गरी पोखरामा आज आइपुगेका छौँ। हामी हिजो सुर्खेत नाइटबाट हिँडेर आज चाहिँ बिहान 11-12 बजीतिर हामी चाहिँ पोखरा पुगेका छौँ। अनि त्यसपछि खाना खाएर अहिले हामी बेलुकाको समयमा यसो रिफ्रेसमेन्टको लागि हामी सबैजना तिनजना साथीहरू पोखराको यो फेवा नजिक अथवा ड्याम साइड गएर हामी घुमिरहेका छौँ। यसो रोडमा एकदमै आनन्द छ, एकदमै सफा देखिरहेको छ। हामी सबैजना एकदमै रमाइलो गरेर अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि घुम्न आउनुहोला। पोखरा एकदमै मनोरञ्जन स्थली, नेपालको एकदमै टुरिस्ट एरिया भन्छ यसलाई, पर्यटकहरूले रुचाएको ठाउँ अनि पर्यटकहरू एकदमै घुम्न आइरहने ठाउँ अनि नेपालको एकदमै सफा सहर पोखरा कास्की भन्ने बित्तिकै हामी सबैलाई थाहा भएको कुरा हो। तपाईँहरू पनि अनि घुम्न आउन सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। आज हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेको छौँ। भोलि हामी अर्को ठाउँ तपाईँहरूलाई देखाउनेछौँ। पोखराको अर्को नयाँ ठाउँमा हामी तपाईँलाई लिनेछौँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्न लाग्नु भएको छ, अनि तपाईँहरू चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि यो साँझको समयमा हामीहरू एकदमै खुसीको तरिकाले रमाइरहेको छौँ। एकदमै असल ठाउँमा हामी आइपुगेका छौँ। अनि यो सानो फेवाको तालहरू पनि देखाउन गइरहेको छु म। यी फेवा यो तल्लो टुप्पाको हो, जुन ड्याम साइड भन्छ, हामी त्योभन्दा माथि गएका छैनौँ। अनि त्योभन्दा माथि हामी भोलि जानेछौँ। यो यस्तो देखिरहेको छ। हामी सुरुमा पुग्ने बित्तिकै हामीले यसरी भिडियो रेकर्ड गरेका थियौँ। यो ड्याम साइड यसरी गाडीहरू गइरहेका छन्। हुन्छ, धन्यवाद सबैलाई।